काठमाडौँको व्यस्त बजार नयाँ सडकको छेउमा संकटा भगवतीको मन्दिर छ। संकटा र करुणामयको मन्दिर एउटै हो, जसको तल्लो तलामा करुणामय र माथिल्लो तलामा संकटाको मूर्ति राखिएका छन्। मच्छिन्द्रनाथलाई करुणामय पनि भन्ने गरिन्छ। यता संकटालाई भने समस्या र सङ्कट हटाउने देवीका रूपमा लिने गरिन्छ, जसको पूजाआजा ज्यादा मात्रामा वज्राचार्यले गर्ने गरेका छन्। संकटाको स्थापनाका सम्बन्धमा काठमाडौँ उपत्यकामा एउटा किम्वदन्ती प्रचलित छ। त्यसअनुसार लिच्छवी राजा नरेन्द्रदेवको समयमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेछ। खडेरीको कारण खोजी गर्दा त्यसको मुख्य कारण गोरखनाथ रहेको थाहा भयो। उनी उपत्यकाका सबै नागहरूलाई आफ्नो अधीनमा लिई स्वयम्भूस्थित गुफामा दिव्य साधनामा बसेका रहेछन्। गोरखनाथको अधीनमा परेका नागहरूले वर्षा गराउन पाएनछन्। यता नागहरूलाई गोरखनाथको अधीनबाट मुक्त गराई उपत्यकामा वर्षा गराउनका लागि उनलाई साधनाबाट बिउताउन आवश्यक थियो। यो कुरा उनका गुरु मच्छिन्द्रनाथबाट मात्र सम्भव रहेछ। तसर्थ भारतको आसाममा रहेका मच्छिन्द्रनाथलाई उपत्यका ल्याउने तयारी गरिएछ। काठमाडौँ आउँदा बाटामा उनलाई विघ्न बाधा नपरोस् भनी संकटाको कलश उनी साथै ल्याइएछ। मच्छिन्द्रनाथ उपत्यका आइपुग्न साथ आफ्ना गुरु आएको थाहा पाएर गोरखनाथ साधनाबाट बिउतिएर गुरुको स्वागत गर्न आएछन्। अनि उनको नियन्त्रणमा रहेका नागहरू स्वतन्त्र भएछन् र उपत्यकामा वर्षा गराएछन्। यता मच्छिन्द्रनाथका लागि काठमाडौँमा करुणामयको मन्दिर बनाइएको थाहा पाएपछि संकटाले पनि यही मन्दिरमा बस्ने मनासाय राखेछन्। त्यसपछि उनको मूर्ति करुणामय मन्दिरको माथिल्लो तलामा राखिएछ। संकटाको मन्दिर नेपाली तले मन्दिरको शैलीमा दुई तलाको बनाइएको छ। यसको छाना धातुका पाताले बनेको छ, जसको माथिल्लो भागमा धातुकै 5वटा गजुर राखिएका छन्। मन्दिर अगाडि बन्धुदत्त बज्राचार्यको मूर्ति छ, जसले करुणामयलाई काठमाडौँमा ल्याएको मानिन्छ। संकटामा बौद्ध मार्गीहरू तान्त्रिक विधिले पूजाआजा गर्छन् भने हिन्दूहरू नवरात्रका बेला यिनको पूजाआजा गर्ने गर्छन्। साथै प्रत्येक शनिबार यहाँ दर्शनार्थीहरूको विशेष घुइँचो रहने गरेको छ।